अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो।
के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।
This is AP1 HD.
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जक, अध्येतासँग संवाद गर्ने गर्छौँ। कलमसँगको सङ्गतले खारिएका व्यक्तिहरूको संवाद हुने यो श्रृङ्खलामा आज हामीसँग एकजना त्यस्ता पात्र हुनुहुन्छ, त्यस्ता व्यक्ति हुनुहुन्छ जो पूर्वीय र पाश्चात्य साहित्य अनि त्यसपछि हाम्रो लोकजीवन, संस्कृति, समग्रमा साहित्य, संस्कृति र दर्शनको एउटा त्रिवेणी जस्तो व्यक्ति आजको यो बसाइमा हुनुहुन्छ, प्राध्यापक अरुण गुप्तो। उहाँले चाहिँ त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अङ्ग्रेजी विभागमा रहेर निकै लामो समयसम्म काम गर्नुभयो। 3 दशकभन्दा बढी त्रिवीमा रहेर काम गर्नुभयो भने पछिल्लो समय पोखरा विश्वविद्यालयसँग आबद्ध हुनुहुन्छ। विशेष गरेर पूर्वीय र पाश्चात्य साहित्य, संस्कृति अनि दर्शन उहाँको अध्ययनको अनि रुचिको विषय हो। उहाँका 8वटा कृति प्रकाशित छन्, जसमा सबैभन्दा बढी चर्चित भएका किताबहरूमा चाहिँ गडेसेस अफ काठमाडौँ भ्याली, काठमाडौँ उपत्यकाका देवदेवी देवी परम्परामा केन्द्रित भएर लेखिएको एउटा अनुसन्धानमूलक कृति गडेसेस अफ काठमाडौँ भ्याली। त्यसै गरी संस्कृति चिन्तन अर्को एउटा यो महत्त्वपूर्ण ग्रन्थ छ, यो निबन्ध कृति हो। यसले थुप्रै कुरालाई चाहिँ उद्बोधन गरेको छ। त्यस्तै क्र्याक इन the wind यो पछिल्लो किताब हो, यो क्र्याक इन the wind उहाँको यो पछिल्लो किताब हो। सिजन अफ the divine यो पनि काठमाडौँ उपत्यकाकै संस्कृति सभ्यतासँग जोडिएको किताब हो। त्यसै गरी समालोचनादेखि थुप्रै विषयमा उहाँका किताबहरू रहेका छन्। आज हामी उहाँसँग नेपाली समाजलाई हेर्ने, पर्गेल्ने अथवा नेपाली समाजको स्वरूप, चित्र, बान्की, यसको चाहिँ यो हाम्रो यो मजबुतीको रहस्य, रसायन हामीलाई कसरी बाँधेको छ, कुन कुराले हामीलाई यसरी अडाएको छ, नेपाली समाजको प्रकृतिको विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग प्राध्यापक अरुण गुप्तो चिन्तक हुनुहुन्छ। गुरु, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
हजुरसँग यो संवाद गर्न चाहेको निकै धेरै पहिला हो होइन, तर आज त्यो समय जुरेको छ। तपाईँलाई स्टुडियोमा यसरी हामी तपाईँका किताब, हाम्रो समाज संस्कृतिको विषयमा कुराकानी गर्ने मौका मिलेको छ। तपाईँलाई एकदमै स्वागत छ। गुरु, तपाईँ निकै लामो समय त्रिभुवन विश्वविद्यालय, जो चाहिँ अब समग्र देशको प्राज्ञिक क्षेत्रको उन्नयनमा काम गरिरहेको संस्था, जसले त्यस्ता व्यक्तिहरू उत्पादन गर्छ देशका सबै ठाउँमा पुग्ने होइन, गुरुको हैसियतमा यति लामो समय व्यतीत गरेर अहिले त्रिवीबाट अवकाश भए पनि पोखरा विश्वविद्यालयमा हुनुहुन्छ। अहिलेको पछिल्लो समयको व्यस्तता के छ? त्रिवी पछिको अवकाश पछिको समय कसरी व्यतीत भइरहेछ?
मेरो त अब पढाउँछु म, एमए, एमफिल, पिएचडीका विद्यार्थीहरूलाई पढाउँछु। दुईटै ठाउँमा पढाउँछु। पोखरा विश्वविद्यालयको अहिले आइएसिआरमा पनि पढाउँछु र म केन्द्रीय अङ्ग्रेजी विभागमा पनि भिजिटिङ प्रोफेसरको रूपमा पढाउँछु। तर बढी मेरो लेखनको काम हुन्छ।
म किताब लेखिरहेको हुन्छु र रिसर्च र कल्चरल क्रिटिसिजम, यही सांस्कृतिक चिन्तन अङ्ग्रेजीमा बढी लेख्छु। एउटा कुरा भनिदिउँ म स्पष्ट पहिला कि अब अङ्ग्रेजीमा म त लेख्छु, नेपालीमा यो मेरो प्रथम किताब हो, त्यसैले कहिलेकाहीँ नेपालीमा अलि गम्भीर कुरा गर्दाखेरि मलाई शब्दहरू तुरन्तै आउँदैन, त्यसो भए अङ्ग्रेजीको प्रयोग पनि गर्छु, तर म कोसिस गर्छु, लेख्दाखेरि अलि टाइम लाग्छ। यो मेरो भनौँ न, यो मेरो डिफेन्स हो, त्यसैले कहिलेकाहीँ अङ्ग्रेजीको शब्दहरू आउँछ, तर म नेपालीमा नै लेख्ने पनि कोसिस गरिरहेको हुन्छु।
हजुर चाहिँ अब यति लामो समय अब त्यो अङ्ग्रेजी साहित्य विशेष गरेर होइन, अध्ययनको विषय, लेखनको विषय, भनौँ न अनुसन्धानको विषय यसैमै केन्द्रित रहेर काम गर्नुभयो, त्यो एउटा स्वाभाविक कुरा पनि हो, त्यो ठुलो कुरा भएन।
हजुर हजुर,
यो पछिल्लो किताब, यसपछि पनि किताबकै काम भइरहेछ अहिले?
हो छ। म एउटा किताब केमा लेखिरहेको छु भने दुईटा सहरको कलाको कम्पेरिटिभ स्टडी। हामीहरू भनौँ मेरो परिवार फ्लोरेन्स जाँदाखेरि कस्तो लाग्यो भने फ्लोरेन्सको कला साहित्य मिथकहरू हेर्दाखेरि मलाई धेरै कुरामा काठमाडौँको पुरातन कला साहित्यसँगको मेरो धेरै समानताहरू पनि देखियो। त्यसैले गर्दा म dimensions of art from Florence to Kathmandu भन्ने किताब छोरी र म मिलेर लेखिरहेको छु। यो मेरो अहिलेको अध्ययन हो र काठमाडौँ र फ्लोरेन्स, किनकि यो दुइटै बडा पुरातन, त्यसपछि मध्ययुगीन एकदमै वैभव बोकेका सहरहरू हुन्। त्यसैले म यसको एक किसिमको दुइटैको कम्पेरिटिभ अध्ययन गरिरहेको छु।
हजुरका अध्ययन अनुसन्धान अथवा किताबहरूमा, लेखोटहरूमा पनि कला सभ्यताको कुरा, संस्कृतिका कुरा, जीवन दर्शनका कुराहरू चाहिँ एकदमै बढी आउँछन्।
हजुर,
हामी त्यसमा एकदमै केन्द्रित भएर संवाद गर्नेछौँ। हामी चाहिँ सुरुमा चाहिँ हाम्रो सामाजिक चिन्तन, हाम्रो सामाजिक रूपरेखा, हाम्रो सामाजिक अवस्था, हाम्रो चित्रपट, हाम्रो समाजको चित्रपट कस्तो देखिन्छ, कस्तो लाग्छ, यहाँले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
यो मेरो लागि एकदमै रुचिको कुरा हो, किनभने एकातिर समाजको केही गहिरो लाक्षणिकताहरू छन्, भनौँ न केही गहिरो ढाँचाहरू छन्, त्यसलाई व्याख्या गर्नुपर्ने, त्यसलाई सिद्धान्तीकरण गर्नुपर्ने। म आफ्नो केही किताब जस्तो Goddesses of Kathmandu Valley, Seasons of the Divineमा त्यो जुन लक्षणहरू छ नि समाजको, त्यो गहिरो नेपाली लक्षणहरू, त्यसलाई म त्यस्तो किताबमा व्याख्या गर्छु। लाक्षणिकतालाई, त्यो अन्तर्निहित एउटा इनर वर्किङ भन्छन्, अन्तर्निहित जुन लक्षणहरू छ त्यसको अध्ययन गर्छु, जसलाई अङ्ग्रेजीमा कहिलेकाहीँ रुल्स अफ फङ्सनिङ पनि, रुल्स अफ फङ्सनिङ भन्न सकिन्छ। र अर्कोतिर म के गर्छु भने, जस्तै म यो सांस्कृतिक चिन्तन र क्र्याक्स इन the विन्डमा के गरेको छु भने, समाजले अभिव्यञ्जना कसरी गर्छ, कसरी आफूलाई एक्सप्रेस गर्छ चरित्रहरूको रूपमा। जस्तै तपाईँसँग एक दिन कुरा हुँदाखेरि तपाईँले सुयोग वीरको कुरा गर्नुभयो, त्यो पनि समाजको पारिजातको एक किसिमको अभिव्यञ्जना हो। त्यो मैले संस्कृति चिन्तनमा लेखेको छु।
अभिव्यञ्जना,
त्यसो भए म दुईवटा पाटोमा हेर्छु, एउटा नेपाली समाजको लाक्षणिकतामाथि हेर्छु, अर्को म अभिव्यञ्जना हेर्छु, एक्सप्रेसन हेर्छु।
हजुर, एक्सप्रेसन।
यसरी नै मेरो दुईटै किताबहरू, मेरा किताबहरू या मेरो रिसर्चहरू, मेरो डकुमेन्ट्रिजहरू यसरी नै बाँडिएको छ।
जस्तै तपाईँले भन्नुभयो नि, हाम्रो समाज एकदमै परापूर्व कालदेखि नै हाम्रो यसको वैविध्य भनौँ न, यसको विविधता निकै धेरै कुराको विविधतामा अडिएर असाध्यै सुन्दर तरिकाले रहेको समाज छ है।
हो
पछिल्लो समय कहीँ न कहीँ त्यहाँ छेद पर्न खोजेको हो कि कहीँ न कहीँ त्यसले त्यो संरचनालाई तपाईँले भन्नुभयो जस्तै त्यो गहिरो लाक्षणिकतालाई कहीँ न कहीँ त्यसले क्षति पुर्याउन खोजेको हो कि भन्ने सङ्केतहरू देखिन थालेका छन्, अथवा त्यो के हो, हामी त्यसमा जाउँला। हजुरले भनेको चाहिँ हाम्रो नेपाली समाजको त्यो एकदमै महत्त्वपूर्ण पक्ष, तपाईँले भनेको त्यो गहिरो लक्षण के हो खासमा?
जस्तै एउटा कुरा म विद्यार्थीहरूसँग पनि भनिराख्छु र किताबहरूमा पनि लेखिराख्छु कि हामी एकातिर भन्छौँ कि हाम्रो इतिहास हजारौँ वर्षको वैभवशाली गुणहरू बोकेको छ, 2000 3000 वर्ष पुरानो इतिहास छ, त्यो छ पनि होइन।
बोकेको छ।
यहाँका सहरहरू, यहाँका कला मिथकहरू, यहाँका दर्शनहरू धेरै पुराना छन्।
दर्शनहरू
त्यसले गर्दा त्यसले दिएको लक्षणहरू पनि धेरै गम्भीर छ। जस्तै मलाई सबभन्दा रुचिकर कुरा के लाग्छ भने कि अब दसैँमा के भनिन्छ भने असलको कमसलमाथिको विजय हो दुर्गाको, यो प्रहार हो, यो इभिललाई, यो नराम्रो मान्छेलाई हत्या गरेको, मृत्यु दिएको हो, यो भनिन्छ।
विजय।
यो हाम्रो समाजको लाक्षणिकता होइन। मैले जुन रिसर्च गर्छु नेपालको मात्रै होइन, दक्षिण एसियाको पनि, किनभने यो लाक्षणिकतालाई म अलिकति विस्तृतमा भन्छु अलिकति।
एकदमै।
जस्तै म भक्तपुरमा जाँदाखेरि म खोजिरहेको थिएँ त्यो दुर्गाको मूर्ति जसमा दुर्गा हल्लुको हल्लुको मुस्कान छ उनको मुखमा, र महिषासुरलाई मार्दाखेरि हल्लुको मुस्कान छ र टाढा हेरिरहेछन् भन्दाखेरि मलाई एकदम यो छ भक्तपुरमा भन्दाखेरि एकजना त्यहाँका पण्डितले मलाई के भयो भने किन खोजिराख्नु भएको छ, यहीँ त छन् भनेर भक्तपुर दरबार स्क्वायरमा एउटा स्कुलको गेटको अगाडि मूर्ति छ। म त दङ्ग परेँ त्यो हेरेर, किनकि त्यस्तो मूर्तिहरू दक्षिण एसियामा धेरै कम नै छन्। किनकि दुर्गाले संहार गर्दाखेरि रातो रातो आँखा, ठुलो आँखा, रिसाएको देखाउँछन् नि, हो आक्रामक, त्यो होइन, किनकि उहाँको स्माइल छ र टाढा हेरिरहेको थियो।
आक्रामक।
महिषासुरलाई, डिमनलाई, राक्षसलाई हेरी पनि रहेको छैन, किनभने त्यो मारेको होइन, आत्मसात गरेको हो। इभिल भनेको देवीको, देवत्वको, मिथकको पार्ट नै हो। त्यसैले म उसलाई मारेर संहार गर्छु, खतम गर्छु, त्यो होइन।
होइन,
यो धेरै गम्भीर लाक्षणिकता हो।
हो।
यो धेरै इतिहास, कला र मिथकले दिएको लाक्षणिकता हो। यसलाई हामीले बुझ्नु नै पर्छ, नत्र हामी के भन्छौँ भने एक किसिमको हतारमा हामी के भन्छौँ भने यो गुडको ब्याड माथिको विजय हो। यो विजय होइन, हो विजय होइन।
असत्यमाथि सत्यको विजय हो भनेर भन्छौँ।
यो अरू पनि यस्ता लाक्षणिकताहरू छन्, थुप्रै लाक्षणिकताहरू छन्। त्यसैले यो हतारमा दिएको व्याख्या गर्दाखेरि मैले जुन भन्छु नि, त्यो अन्तर्रूप, त्यो ढाँचा नेपाली समाजको हामी एक किसिमको गलत व्याख्या गर्छौँ। गलत व्याख्या भन्दैन, हतारमा व्याख्या गर्छौँ र अरूहरूको सत्य असत्यको त्यो डिभिजनलाई लिएर तुरन्तै त्यसलाई भनिदिन्छौँ कि दुर्गा त संहार गरेको हो।
हतारमा व्याख्या गर
संहार गरेकै होइन, त्यो त आत्मसात गरेको हो। किनकि उहाँभित्र नै नेगेटिभ एनर्जी, नकारात्मक शक्तिहरू छन्। त्यसलाई कुन बेला उपयोग गर्ने, कुन बेला त्यसलाई सुसुप्त रूपमा राख्ने।
राख्ने।
अब त्यसलाई त एकजनाले मलाई के भने भने यो त गाह्रो छ बुझ्नलाई। त मैले भने एकातिर तिमीहरू भन्छौ कि हाम्रो देश हजारौँ वर्षको गुणहरू बोकेको छ र जब गम्भीर कुरा आउँदाखेरि गम्भीर कुरा बोकेको छैन भन्दिने, किनकि इतिहास बोकेको छ भने गम्भीर कुरा पनि बोकेको छ। त्यसैले यो यस्तो लाक्षणिकताको कुरा म गरिराख्छु।
जस्तै हजुरले भन्नुभयो नि यो कुरा चाहिँ जस्तै हामीले पढ्दै आएको, बुझ्दै आएको अनि त्यसलाई स्वीकार्दै आएको एउटा पाटो छ, एउटा पाटो छ। तपाईँले भन्नुभएको त्यसको त्यो भित्री रहस्य अथवा त्यसको अन्तर्य चाहिँ खास बाहिर आएन अथवा गलत व्याख्या गरियो भन्ने हो।
हो, यो भनौँ व्याख्या गर्नमा कुनै समाजको संस्कृतिको व्याख्या गर्दाखेरि हतारमा व्याख्या गरेर हुँदैन। त्यो हतारमा गर्दाखेरि हामी के भन्छौँ भने ब्ल्याक एन्ड व्हाइट भनिदिन्छौँ, सत्य असत्य भनिदिन्छौँ, जुन कि दक्षिण एसिया नेपालको कला दर्शनले अर्कै रूपमा हामीलाई, जस्तै अर्को लाक्षणिकता भनौँ, तपाईँ काठमाडौँको कला संस्कृतिमा हेर्नुहोस्, भयङ्कर देखिने देवीहरू पनि छन् होइन, डर लाग्दा, तर फेरि कोही करुणाका हुन्, कोही भनौँ सौन्दर्यका हुन्, कोही मातृत्वका हुन्।
डर लाग्दा,
त्यसमा किन भयङ्कर रूपमा पनि मातृत्व छ? मातृत्व भनेको त खालि सुन्दर देवीको मुखमा नै आउनुपर्ने, तर त्यो भयङ्करतामा किन छ भन्दाखेरि हाम्रो समाजले, हाम्रो मिथक दर्शनले यसरी हतारमा बाँडेको छैन कि भयङ्कर हुने बित्तिकै डरलाग्दो, पन्छ्याउने, त्यसबाट भाग्ने कुरा होइन।
किन छ?
कालीको नै हेर्नुहोस्, त्यसपछि भैरवको हेर्नुहोस् बसन्तपुरमा, तर उनीहरू त फेरि वज्रयोगिनी अरू पनि चक्रसम्बराको हेर्नुहोस्, भयङ्कर अनुहार छ, हात यहाँ छ,
हृदयमा करुणा,
करुणा होइन। फेरि के छ भने अर्को लाक्षणिकता कस्तो छ भने करुणा र ज्ञानको देवीहरू नेपाली पौवा पेन्टिङमा यौनिक आलिङ्गनमा छन् भन्दाखेरि धेरैजसो हतारमा के छ भने यौनिक कुराहरू मन्दिरमा देखाउनु भनेको इभिललाई हटाउनु हो। यो गलत मात्रै होइन, यो व्याख्या यो धेरै नै अति हतारमा गरेको व्याख्या हो। किनभने जुन आलिङ्गन छ नि करुणा र ज्ञानको, त्यो आलिङ्गनको प्लेजर, त्यसको आनन्द, ज्ञान र करुणाको आलिङ्गनको आनन्द नेपाली पौवा पेन्टिङमा यौनिक रूपमा देखाएको छ, सेक्सुअलिटीको रूपमा देखाएको छ।
देखाएको छ।
यो लाक्षणिकता अब म त सबैले भन्दै हिँड्दिनँ, तर पनि तपाईँहरू जस्तो भनौँ न विद्वतामाथि कुरा गर्नसँग हामी वार्ता गर्न सक्छौँ र हाम्रो युनिभर्सिटी, हाम्रो विद्यार्थीहरूले यो बुझ्नु नै पर्छ।
त्यो हजुरको यो संस्कृति चिन्तनको यो कलेवरमा, कलेवरमा पनि तपाईँले भन्नुभएको एउटा बिम्ब तस्बिर यहाँ छ होइन?
हजुर, हो, छ छ।
हाम्रा कतिपय त्यस्ता मन्दिरहरू, विशेष गरेर टुँडाल त यसको नै भनेर भनिएको छ, टुँडालहरूमा ती यौन बिम्ब अथवा यौन प्रकृतिका ती चित्राङ्कन तस्विरहरू त्यसले चाहिँ ठ्याक्कै के कुरालाई सङ्केत गर्छ? यो किताबमा चाहिँ हजुरले यो देवी परम्परा र यता पाश्चात्य मुलुकहरू, यो दक्षिण एसिया र पाश्चात्य मुलुकहरूमा पनि यसको यसरी चाहिँ भनेर व्याख्या गर्नुभएको छ होइन? यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यसको ठ्याक्कै सौन्दर्य, ठ्याक्कै सन्देश अनि हाम्रा छिमेकीहरूमा भइरहेका अभ्यासहरू, यसलाई कसरी हेर्न सकिन्छ?
अब तुरन्तै हेर्दाखेरि कस्तो लाग्छ भने कि यो कसरी हुन सक्छ होइन, सेक्सुअलिटी या यौनिक दृष्टि जुन पेन्टिङहरूमा देखिएको छ त्यो कसरी हुन सक्छ? तर कुरा के छ भने हाम्रो मिथकले, हाम्रो दर्शनले, त्यो हिन्दू दर्शन होस् अथवा बुद्धिस्ट दर्शन होस्, त्यो कहिले पनि विभाजन गरेको छैन कि यो शारीरिक हो त्यसैले यसलाई पन्छ्याउनु पर्छ, यो मानसिक, यो आध्यात्मिक हो त्यसैले यसलाई मान्नुपर्छ, यसरी पन्छाएको छैन। किनकि हाम्रो जुन संस्कृति छ नि, हजारौँ वर्षको दक्षिण एसिया नेपालको संस्कृति दुईटा पाटोबाट आएको छ।
त्यसैले यस्तो कुराहरू मिलन छ भनौँ, भयानक र सुन्दरताको या यौनिक कुराहरूको र फेरि डिभाइन कुराहरूको किन छ भने मेरा प्रोफेसर श्रीधर लोहनी सरले भन्नुहुन्छ यसको पछाडि एका तान्त्रिक र अर्को योगिक परम्पराले गर्दा यो मिश्रण देखिएको छ, होइन? तर तपाईँले जुन सोध्नुभयो नि आजभोलि कस्तो भइरहेछ भने हाम्रो धर्म, मिथक, दर्शन धेरै नै नियमबद्ध भइसकेको छ। भन्दाखेरि यति मात्रै हो, यसभन्दा बाहिर होइन। त्यो धार्मिक जुन विचारहरू छ नि यसभन्दा बाहिर केही पनि होइन। धर्म यसरी विकास भएको छैन। मिथकबाट धर्मको विकास भएको छ र फेरि कलाको विकास हुन्छ, यसरी बाँडेर विकास भएको छैन। किनभने कुन राम्रो कुन नराम्रो, कोही पूर्ण रूपमा राम्रो पनि होइनन्, कोही पूर्ण रूपमा नराम्रो पनि होइनन्।
नराम्रो पनि होइन,
त्यसैले दुवैभित्रमा अनन्त गुणहरू छन्। त्यो गुणलाई भनौँ न बुझेर हाम्रो दर्शन, हाम्रो कलाको विकास भएको छ। र त्यसलाई जब हामी पन्छ्याएर भनौँ न एकदम के भन्छ इन्स्टिट्युसनल रिलिजन भन्छ नि, एकदमै साङ्गठिक धर्मतिर जब जान्छौँ नि, इन्स्टिट्युसन बनाइदिन्छौँ नि, यति यति मात्रै छ अरू छैन भन्दाखेरि हाम्रो परम्परा, हाम्रो इतिहासको बुझाइमा अलिकति सङ्कुचन हुन्छ, कमजोरी हुन्छ।
छैन, सङ्कुचन।
हो,
यसले त जस्तै हजुरले भन्नुभयो नि त्यो विहङ्गम पक्षलाई हेर्ने दृष्टिकोण त्यो सङ्कुचन बनाइदिँदै जाँदा त्यसले पार्ने प्रभाव अथवा त्यो भोलि रूपान्तरण हुँदै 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 जाँदा त झन् साँगुरिँदै जाला।
मलाई एकजनाले सोधेका थिए जेएनयुमा कि नेपाल त हिन्दू राष्ट्र थियो र भारत पनि हिन्दूको प्रभाव छ, त तपाईँहरूको हिन्दुत्व कस्तो छ? त मैले भने, मैले मेरो मुखमा जे आयो मैले भने, मैले के भने भने हाम्रो हिन्दू परम्परा हिन्दुइजम भएको छैन। हाम्रो हिन्दू परम्परा, म आफू कहिले पनि हिन्दुइजम शब्द युज गर्दिनँ। हाम्रो परम्परा के छ भने प्राकृतिक रूपमा हिन्दू धर्म जसरी विकास भएको छ, अरू धर्मको अरू सम्प्रदायको कुरामा हाँस्ने खेल्ने उनीहरूलाई पनि बुझाइ गर्ने। तर तपाईँहरूको के भइरहेछ भने, जुन कि म त स्पष्ट कहिले चिन्तन गर्छु, समालोचना गर्छु, त्यसैले म सिधै भनिदिएँ कि तपाईँहरूको कस्तो भइरहेछ भने धेरै आर्टिफिसियल र आडम्बर धर्ममा आइरहेछ। नेपालको धर्म धेरै नेचुरलाइज छ, मैले अङ्ग्रेजीमा भने, भनौँ त्यो प्राकृतिक रूपमा छ।
छ।
हिन्दू छन्, बुद्धिस्ट छन्, अरू पनि धर्म छन्, तर प्राकृतिक रूपमा छन्।
छन्,
तपाईँहरूको कोडिफाइड भइसकेको छ, धेरै धेरै भनौँ न नियमबद्धता भइसकेको छ।
भइसकेको छ।
त्यसैले म जहिले पनि नेपालको परम्परा, नेपालको दर्शन, नेपालको इतिहासको कुरा गर्दाखेरि अरूले पनि भनेका छन्, मैले मात्रै भनेको छैन, अरू भारतीय लेखकहरू, अरू विदेशी लेखकहरूले पनि भनेका छन्, नेपालको दर्शन, कला र साहित्यले एक किसिमको प्रजातन्त्रीय सेन्सिबिलिटी जुन दिएको छ, यो बिरलै इक्जाम्पल हो। त्यसको ह्रास हुन सक्छ,
ह्रास हुन सक्छ, त्यो चिन्ताको विषय
एकदम ह्रास हुन, यो एकदम ठुलोको चिन्ताको विषय हो। किनभने त्यो जुन प्राकृतिक रूपमा हाम्रो दर्शन, कला आएको छ नि, साहित्य आएको छ, धर्म आएको छ, त्यसलाई, त्यो प्रकृतिलाई ह्रास हुने एकदम डर लाग्छ मलाई।
छ।
हामी सबैले डराउनु पर्छ त्यसमा।
हामी त्यो उन्मुख छौँ कि छैनौँ? तपाईँले चाहिँ एकदमै हाम्रो समाजका विभिन्न पक्षलाई बडो मसिनो गरी अध्ययन गर्नुहुन्छ, केलाउनु भएको छ होइन? हामीले जे कुरा गरिरहेछौँ नि त्यो चिन्ताको विषयलाई पुट दिने गरी त्यस्ता ह्रासका सङ्केतहरू अथवा त्यो उन्मुख छ कि छैन, हामी छौँ कि छैनौँ?
हामी भनौँ जागरुक छौँ कि छैनौँ?
मैले भन्नु ठ्याक्कै खोजेको चाहिँ जस्तै त्यो समय जुन हामीले प्राकृतिक रूपमा अपनाइरहेका छौँ नि, जसले गर्दा हाम्रो सामाजिक संरचना चाहिँ त्यसले एकअर्कालाई बाँधेको छ, त्यसलाई हामीले सामाजिक, सांस्कृतिक, धार्मिक रूपमा चाहिँ सहिष्णु समाज छ, सुन्दर समाज छ भनेर व्याख्या गर्छौँ।
हो
हजुरले अगाडि भन्न खोज्नुभएको पनि त्यही हो भन्ने लाग्छ होइन?
हो।
यसलाई धमिल्याउने गरी अथवा त्यो ह्रास आउने सङ्केत देख्नुहुन्छ कि देख्नुहुन्न, अथवा हामी यही लयमा यही गतिमा अगाडि रहन बढ्न सक्छ? हजुरले कसरी हेर्नु भएको छ यो कुरालाई?
म त के भन्छु भने कि यो बाह्य लक्षणहरू, अप्राकृतिक लक्षणहरू दक्षिण एसियामा मात्रै होइन, संसारमा धेरै ठाउँमा यसको प्रभाव देखिरहेको छ। अब हामी यो सुन्दर प्राकृतिक दर्शनतिर, कलातिर फर्कन्छौँ कि फर्कँदैनौँ, कि हामी यस्तै भएर जान्छौँ, अब बढी रूढिवादी, बढी सङ्कुचित भएर जान्छौँ? यसको जवाब छैन। यसको जवाब यति मात्रै छ भने म जहिले पनि भन्छु नि कि आफ्नो धर्मको, आफ्नो दर्शनको, कलाको, साहित्यको लाक्षणिकतालाई हजारौँ वर्षले दिएको छ नि। यो त हजारौँ वर्षदेखि हामीलाई त्यो दान दिएको छ नि। हाम्रो ट्रेडिसन भनेको, परम्परा भनेको हामीलाई दिएको दान हो। अब त्यो दानलाई यदि नबुझेर हामी हतारमा तपाईँ अर्को धर्मको, त्यसैले तपाईँ दुष्ट, म मेरो धर्मको त्यसैले म असल, तपाईँ पनि त्यही भन्न सक्नुहुन्छ।
अर्को धर्म असल।
मेरो धर्ममै सबै पुरातन, तपाईँको धर्म त नयाँ हो, तपाईँको धर्म राक्षसीय हो भनेर यस्तो कुरा मलाई लाग्छ, जुन कि अरू पनि मेरा साथीहरूले, समालोचकले भन्छन्, नेपालको त्यो चरित्र जुन छ नि, त्यो चरित्रको ह्रास भइरहेको छ। त्यो सानो ठाउँ हो नेपाल, र त्यो सानो ठाउँमा धेरै सांस्कृतिक, प्रजातन्त्रीय वैभवहरू बोकेको छ, सानो सानो रूपमा बोकेको छ, जुन कि मैले खालि गडेसेस अफ काठमाडौँ भ्याली या सिजन्स अफ the डिभाइनमा मात्रै लेखेको छैन, म क्र्याक्स इन the विन्डमा पनि त्यही लेखिरहेको छु, तर त्यो अलिकति फिक्सनल रूपमा लेखिरहेको छु, यो सैद्धान्तिक रूपमा लेखिरहेको छु। त त्यो त म तपाईँले भने जस्तो यो सङ्कुचन चिन्ताको विषय नै हो।
यसलाई नि जस्तै यो आधुनिकता, विकास, प्रविधि, विज्ञानले कस्तो प्रभाव पार्छ?
विज्ञानले प्रभाव पार्दैन। मेरो सोचाइमा जहिले पनि म वैज्ञानिक सोचाइमा गर्छु। वैज्ञानिक सोचाइ भनेको धर्म दर्शनले पनि वैज्ञानिक सोचाइ दिन्छ, विज्ञानले पनि दार्शनिक सोचाइ दिन्छ। त्यसैले म के सोच्छु भने कुनै विधाले, कुनै स्कुल अफ थटले यसलाई प्रभाव पार्दैन। हामी आफै के गर्छौँ भने यसरी अध्ययन गरिरहेछौँ हाम्रो समाज, हाम्रो धर्मको, कि हामीले एकदम आफूलाई एकदम समातेर बसिरहेछौँ र भय छ कि मेरो सोचाइ यही हो, यो सोचाइमा कसैले आएर व्याख्या गर्न थाल्यो भने यो आक्रमण हुन्छ, म समातेर बसौँ।
बस
त्यसैले कुनै पनि विधा, कुनै पनि दर्शन, त्यो समाजशास्त्र होस् या विज्ञान होस्, फिजिक्स होस्, म्याथमेटिक्स होस्, धर्म होस्, यिनीहरू आफैमा कहिले पनि सङ्कुचित हुँदैनन्।
हुँदैन।
हामी कसरी हेर्छौँ त्यसलाई, हामी त्यसलाई कसरी आफ्नो आफ्नो तर्क दिन्छौँ र आफ्नो बचाव गर्न थाल्छौँ।
आत्मसात गर्छौँ, बचाउ गर्छौँ।
र आफ्नो बचाव कुन बेला गर्छौँ? जब हामी प्यारानोइड हुन्छौँ कि मैले भनेको कुरा मात्रै ठिक छ, अरूले भन्दाखेरि त्यो हामीमाथि आक्रमण हो भनेर त्यो डर हो एक किसिमको यो। त्यसले यही कुराले गर्दा मेरो कहिलेकाहीँ कोही कोही विद्वानहरूसँग कुरा मिल्दैन पनि, किनकि मैले के हेरेको छु भने कि यो सङ्कुचित अवधारणाको विकास हुँदाखेरि धेरै साथीहरू जो एकदम लिबरल थिए उनीहरू पनि उतैतिर गइरहेको छ।
यही नै हाम्रो बाटो। सबै होइनन्, धेरै विद्वानहरू छन् होइन, मेरा साथीहरू छन्, मेरा गुरुहरू छन्, त्यो भनौँ न त्यो प्रजातान्त्रिक लिबरल सोच राख्छन्। तर के कसैलाई हेरिरहेको छु एकदमै त्यो सङ्कुचनतिर गइरहेछन्। सबै डराएर होस्,
वा प्रभाव होला अथवा कसै होइन
प्रभाव त हो, प्रभाव हो, यो प्रभाव हो। यसलाई भनौँ न, किनकि कसैले आक्षेप गर्नु हुँदैन, तर यो बाह्य प्रभाव हो। म स्पष्ट रूपमा विद्यार्थीहरूलाई भन्दाखेरि म त झन् स्पष्ट रूपमा भनिदिन्छु, यो बाह्य प्रभाव नेपालको चरित्र होइन।
होइन।
यो यसलाई म यो नेपालको चरित्र होइन, यो अर्को बाह्य प्रभाव हो, त्यो संसारको प्रभाव हो होइन, दक्षिण एसियाको मात्रै होइन, संसारैको प्रभाव हो, पश्चिम प्रभाव हो या अमेरिकाको प्रभाव हो म भन्न सक्छु। र यसलाई भन्दाखेरि म यदि विद्यार्थीसँग भन्दाखेरि म यसलाई सैद्धान्तिकरण गर्न सक्छु, यो कारण देखिन्छ भनेर।
जस्तै तपाईँ हामी यो संवाद गरिरहेको बखतको केही समय अगाडि होइन, तराई मधेस केही समय अशान्त रह्यो होइन, अशान्त रह्यो। जो हामी यो संवादमा एक हिसाबले केन्द्रित भएरै कुराकानी गरिरहेका छौँ, त्यहीँनिर कहीँ न कहीँ त्यो छेद परेर त्यस्तो भयो कि यो केही समय अगाडिको, जस्तै हजुरको यो किताब क्र्याक्स इन the wind, यो पनि एउटा बहुसांस्कृतिक समाज जहाँ चाहिँ हिन्दू, मुस्लिम, बौद्ध को एउटा सहअस्तित्वको विषयमा केन्द्रित छ। हाम्रो त्यो सहअस्तित्व कमजोर हुन थालेको कता कता चर्चा हुन थालेको छ। तपाईँले केही समय अगाडिको तराई मधेसको घटनाक्रमलाई कसरी हेर्नुहुन्छ?
म उदाहरणको रूपमा हेर्छु, जस्तै क्र्याक्स इन the विन्डमा मेरो जुन न्यारेटर छ नि रहमत हुन्, मेरो बाल्यकालको उनु र रहमत न्यारेटर हुन्।
रहमत।
रहमतले जब तहजियाहरू बनाउँथे नि, तहजियाहरू बनाउँथे, तराईमा तहजिया बनाइन्छ मोहरमको बेलामा, त्यस बेला बाचाको लागि कसैले केही बाचा गरेको छ होइन, हिन्दू, मुस्लिम, अरू पनि जनजातिहरूको बाचा गर्नलाई रहमतसँग त्यो तहजिया किन्न आउँथे। र हाम्रो गाउँको भनौँ पूर्वतिर होइन पश्चिमतिर एउटा देवीको मन्दिर पनि छ। देवीको मन्दिरको नजिकै एउटा ईदगाह पनि छ। ईदगाहको नजिकै एउटा खोला छ, त्यसलाई भनौँ न कर्बला भनेर मुस्लिमहरूले मान्छन्।
खोला छ।
त्यो अरेबियाको हसन हुसैनको सेक्रिफाइसको कथा लिएर, अब त्यो तहजिया लिएर हिन्दू, मुस्लिम, बुद्ध सबै किनेर आफ्नो भनौँ त्यहाँ कर्बलामा त्यहाँ राख्न या विसर्जन गर्न जान्थे। अब रहमत भन्ने क्यारेक्टर त्यो बनाउँथ्यो। अर्को एउटा इक्जाम्पल दिन्छु, त्यो म आउँछु, त्यो हाम्रो जुन अहिलेको घटना छ त्यसमा आउँछु। रहमतले के गर्थे भने, यो क्र्याक्स इन the विन्डमा छ, दसैँको बेला मेरै अगाडि भएको घटना हो। रहमत धेरै दार्शनिक किसिमको मान्छे थियो, तर साधारण, बुद्धत्व बोकेको साधारण मान्छे होइन, कसैले बुझ्नै सक्दैन कि यसको यस्तो दर्शन बोकेको मान्छे हो। उसले के गर्थ्यो भने दसैँको बेला दसैँमा विसर्जन गरिन्छ, तराईमा त विसर्जन गरिन्छ नि मूर्तिलाई, हो दुर्गा विसर्जन गरिन्छ।
दुर्गा विसर्जन।
एक घन्टापछि रहमत के गर्थे भने, एक घन्टापछि त त्यो घाँसको र माटोको बनाइएको देवी हुन्छन्, त्यो त पग्लेर जान्छन्। रहमत पोखरीभित्र पस्थे र उनले केही साडी, औँठी, रिबन, हुनसक्छ कसैले सुनको गहना, जे पनि सानो सानो कुरा कलेक्ट गरेर है, ऊ ठुलो भनौँ डाइभ गर्न सक्थे, कलेक्ट गरेर आफ्नो श्रीमती, उनको नाम नै बीबी थियो, उनलाई गिफ्ट दिन्थे। त्यसपछि के भयो भने बिस्तारै बिस्तारै जब द्वन्द्व सुरु भयो नि, जसरी बाबरी मस्जिद जस्तो द्वन्द्व सुरु हुँदाखेरि 90sतिरको सबैले भनेको होइन रहमत तिमी हाम्रो देवीनिर जान पाउँदैनौ। त्यो उसले के भन्थ्यो भने कि म त देवी त विलिन भइहाल्छिन् र मलाई हामीहरूलाई बच्चामा हामीले सोध्थ्यौँ रहमत तिमी त पानीभित्र गयो, देवीले के भन्छन्?
पाउँदैन।
त देवीले भन्छन् उहाँ क्रिस्टल जस्तो अनुहार छ, देवीले भन्छन् तिमी तीन भाइ एकदमै राम्ररी पढ्नु भनेका छन्। अब हेर्नुहोस् त्यो इनोसेन्स। त्यसपछि त्यही रहमतलाई बन्द गरियो, त्यो बन्द पनि भयो, केही टेन्सन पनि नेपालमा भएन। अरू ठाउँमा भएको भए भयङ्कर टेन्सन हुन्थ्यो, केही पनि भएन।
हुन्थ्यो।
रहमत पनि चुप लाग्यो। भोलिदेखि रहमतसँग सबै कुरा गर्थे। रहमतको अर्को एउटा बानी थियो, यो विलक्षण बानी छ। त्यो के गर्थ्यो भने मलाई एकदमै थाहा छ, त्यो राति 11-12 बजे चिहानतिर जान्थ्यो, मुस्लिमहरूको चिहानतिर गएर 1-1.5 महिना पुरानो जुन चिहानहरू छ नि, गाउँमा त माटोको हुन्छ, त्यसलाई खनेर उत्खनन गरेर उसले त्यस्तै सामानहरू ल्याएर बिबीलाई दिन्थ्यो।
उत्खनन गरेर
त्यसलाई पनि भनौँ हाम्रो गाउँमा मुस्लिम टिचर थिए, उनले पनि भने होइन यो नराम्रो कुरा हो। त हजुरआमालाई सोधे, रहमत तिमी किन गर्थ्यौ त्यस्तो दुर्गाको विसर्जन गर्दाखेरि पानीमा र माटोमा किन गर्थ्यौ यो यस्तो राति राति?
पानीमा
त भन्छ मैले अङ्ग्रेजीमा लेखेको छु, त्यो प्राकृतिक एलिमेन्ट पदार्थहरू मलाई खुब राम्रो लाग्छ, पानी र माटो, त्यसले म त्यस्तो काम गरिरहेको छु, अरू पनि त्यस्तै काम गर्छु। अब योलाई त्यो बेलाको मेरो बाल्यकालको बेलामा विरोध गरे पनि साधारण रूपमा ए रहमत त्यस्तो नगर, गर्नु हुँदैन भनेर मनाही गरिदियो, बन्द भयो। अहिले के भइरहेको छ भने त्यो आक्रामकता भइसकेको छ। कसैले मेरो प्रोसेसन भइरहेछ हल्ला नगर्नुहोस्, कसैले भन्यो कि झन्डा झिक्नुहोस् भन्दाखेरि यो कुराहरूलाई म त्यही सोध्छु, हाम्रो बाल्यकालको मनाही गर्नु छ भने सामान्य रूपमा नगर्नु नि, यो हामीलाई अलिकति अप्ठ्यारो भयो भनेर मिटिङ बसेर नगर्दे, के गाली गर्दै भन्थे, हाँस्दै गाली गर्दै, हे मूर्ख त्यस्तो काम गर्छ, त्यस्तो गएर पानीमा यस्तो गरेर हाँस्थे पनि। माजु एकजना हुनुहुन्थ्यो हाम्रो गाउँको। अब के छ भने तपाईँले के गर्नुभयो भने म गएर तरवार लिएर नै भन्छु नगर भनेर, त्यो परिवर्तन भएको छ।
हामीले अगाडि कुरा गरेका थियौँ नि, रास चिन्ताको विषय भनेको भनेका थियौँ नि, त्यो कहीँ न कहीँ त्यो चिन्ताको विषय अरू बढोत्तरी भएको भन्ने होइन। अब क्र्याक्स इन the wind, हावामा चिरा, हावामा परेको चिरा, बडा यो रूपक प्रयोग गरिएको छ शीर्षकमा। बहादुरगञ्ज तपाईँको आफ्नो थाथलो जन्मभूमि होइन, त्यो ठाउँ, त्यो स्मृतिमा बाँचेको बहादुरगञ्ज र आजको बहादुरगञ्जको वास्तविकता अथवा अहिलेको अवस्था कतिको तादात्म्य छ त्यति बेला अनि अहिले?
हजुर हो, त्यो भन्न गाह्रो छ, तर भनौँ त्यही सहिष्णुता मान्छेहरूमा त छ। हेर्नुहोस्, यसरी बिगार्न सकेका छैनन्, कुनै कुराले बिगार्न सकेका छैनन्, तर बडा भनौँ न के भन्छ त्यसलाई, तरल रूपमा छ होइन।
छैनन्। बडा तरल फ्रेजाइल जस्तो।
म नै जाँदाखेरि, हामी जाँदाखेरि राति रातिसम्म 11-12 बजेसम्म सबै बस्छन्। बसेर बुवा डाक्टर हुनुहुन्थ्यो, बरन्दामा बस्छन्, भन्छन् दाई विज्ञानको कुरा सुनाउनुहोस्, काठमाडौँको कुरा सुनाउनुहोस् भनेर भन्छन्।
सुनाउनुहोस्।
त्यसैले त्यो बिग्रेको छैन, तर तपाईँले भने जस्तै त्यो तरलताले गर्दा त्यो
तरलताले कतिखेर
स्न्याप हुन सक्छ।
हुन सक्छ
हो, त्यो हुने चान्स छ।
त्यो हाम्रो यसमा तपाईँले साधारण मान्छेहरूको बुद्धत्व कथा अथवा बुद्धत्व बोकेका साधारण मान्छेहरूको कथा यसमा छ।
यसको मूलमध्येको एकजना पात्र ओनु,
हजुर
जसलाई हामीले यसमा पढिरहँदा तपाईँले पाउँछौँ।
हजुर,
यसलाई चाहिँ आत्मक अब संस्मरणमा केन्द्रित आख्यान भन्न मिल्यो,
हो, संस्मरणमा केन्द्रित आख्यान हो, तर म बाँचेको पात्रहरू र स्थानहरूबाट म जुन जन्म लिएर ठुलो भएको छु त्यसको कथा हो।
त्यसको कथा हो,
त्यसैले म भन्दा पनि खेमा भन्ने बुद्ध गर्लको कथा हो, गोपाल श्रेष्ठ भन्ने नाटककारको कथा हो, रहमत भन्ने त्यो साधु जस्ता बुद्धत्व बोकेका कथा हो।
कथा हो। साधारण असाधारण भनौँ न, त्यो हार्दिकता भएका साधारण मान्छेको कथा।
हो, एकदमै साधारण। कसैले तपाईँ उनको छेउबाट जाँदाखेरि तपाईँले हेर्नु पनि हुन्न होला, तर फेरि त्यही साधारणमा असाधारण व्यक्तित्वहरू छन्।
हाम्रो सबै समाजको एउटा साझा चरित्र होला जसलाई यो बाहिरी दुनियाँसँग त्यति धेरै चासो छैन, ती मान्छे साधारण छन् र यो समाजका असाधारण व्यक्ति र पात्रता विशेषता बोकेका मान्छेहरू नै तिनै हुन्। जब बाहिरका कुराले कहीँ न कहीँबाट प्रभावित बनाउँदै जान्छ अनि मान्छेहरू चाहिँ अथवा प्रदूषण बढ्दै जाने होला, होइन?
त्यो हाम्रो कल्चर के छ भने साधारणमा विलक्षणता हेर्नु भन्दा पनि हाम्रो कल्चर सेलिब्रिटी कल्चरमा गयो। सेलिब्रिटी कल्चरमा जाँदाखेरि त्यो जो साधारण असाधारणको जुन व्यक्तित्व बोकेका मान्छेहरू छन् नि समाजमा थुप्रै, त्यो टिचर हुनसक्छ, किसान हुनसक्छ, विद्यार्थी हुनसक्छ, बिजनेसम्यान हुनसक्छ, त्यसलाई नहेरेर या कलाकार हुनसक्छ, अभिनेता हुनसक्छ, तर हामी त्यसलाई तुरन्तै जुन सेलिब्रिटी कल्चर जान्छौँ नि, त्यसमा के हुन्छ भने त्यो खालि असाधारण मात्रै देखिन्छ, त्यो साधारणभित्रको विलक्षणता देख्ने जुन हाम्रो दृष्टिकोण छ नि त्यो हराउन थाल्छ।
हजुर हजुर, सक्छ। दृष्टिकोण हराउन थाल्छ। हजुरको यो किताब, यो संस्कृति चिन्तन मैले भर्खरै मात्र पढेँ, होइन? या हाम्रो संवादकै सिलसिलामा मलाई प्राप्त भएको किताब मैले पढेँ। यो किताब पढिरहँदा मलाई के लाग्छ भने हामी साहित्य बजारको कुरा गर्छौँ, पठन संस्कृतिको कुरा गर्छौँ, पठन संस्कृति फैलावट भयो भन्छौँ, सङ्कुचन भयो भन्छौँ, अथवा यो किताब पढे बजारमा चाहिँ त्यस्ता अलिकति सतही किताबहरूले सतही ज्ञान, यौन त्यस्ता मनोविनोदमा केन्द्रित भएका किताबहरूले असाध्यै ठाउँ पाएको देखिन्छ। यस्ता गहन चिन्तनमा केन्द्रित भएका किताबहरू कति पढिन्छन् होला जस्तो लाग्छ। यसमा असाध्यै धेरै कुराहरू हजुरले लेख्नु भएको छ। यसमा एकजना पाठकले कति गहन रूपमा पढ्नु भएको छ भन्ने कुरा हजुरले हेर्न सक्नुहुन्छ, होइन?
हजुर,
यो कसैले पढ्दै गरेको किताब मसँग आइपुगेको हो, होइन? यति गहनसँग यति टिपोट गरेर यहाँ लेखिएको छ।
हो,
यहाँका प्रत्येक शब्द अनि वाक्यसँग त्यो अर्थ बोकेका कुराहरू यहाँ उल्लेख छन्, होइन?
हजुर,
यो एकदमै गहन किताब छ। यसमा हजुरले धेरै कुरा संस्कृतिकै कुरा हामीले अगाडि गऱ्यौँ, दोहोरिएको छ काठमाडौँको संस्कृति परम्परा, देवी परम्परा, होइन? अनि सँगै चाहिँ त्रिवीको कुरा पनि यहाँ उल्लेख छ।
हो।
अनि हाम्रो युवा जमात, हाम्रो समाज, हाम्रो राजनीति, हामी कसरी हामी विचलित छौँ भन्ने कुरा थुप्रै कुराहरू पनि छन्। हामी अन्ततिर पनि छौँ। हजुर चाहिँ युनिभर्सिटीमा लामो समय काम गर्नुभयो, अहिले पनि फेरि आबद्ध हुनुहुन्छ। अनि यो किताबको अन्तमा चाहिँ युनिभर्सिटीमा गरिने थेसिस शोधले हामी कस्तो शोध गरिरहेछौँ र त्यसले के जन्माइरहेछ, हाम्रा युनिभर्सिटीले के जन्माइरहेछ भन्ने किताब चाहिँ कुरा चाहिँ यसको अन्त्यमा छ। हजुरले कसरी हेर्नुहुन्छ, हामीले हाम्रो यो प्राज्ञिक क्षेत्रबाट कस्तो जनशक्ति उत्पादन भइरहेछ, जो चाहिँ त अब देशको जुनसुकै ठाउँमा भनौँ न त्यो काम हुने जनशक्ति हो, कस्तो जनशक्ति उत्पादन भइरहेछ हामी हिजो आज यसले चाहिँ हामीले यो विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति हाम्रा युनिभर्सिटीहरूले उत्पादन गरिरहेका छन् छैनन्?
मलाई त के लाग्छ भने यो शिक्षाको मोडलको कुरा गर्दाखेरि 1950देखि जुन चाइनामा परिवर्तन भयो नि, त्यो चाइनामा परिवर्तन के भयो भने पठन पाठन मात्रै राम्रो हुने बित्तिकै युनिभर्सिटी होइन, कलेज होइन, रिसर्च गर्नुपर्छ। त्यो रिसर्च ओरिएन्टेड जुन चाइनाको हायर एजुकेसनको जुन पाटो देखियो नि, जुन कि युरोपबाट अलिकति प्रभावित थियो। पहिला रुसबाट प्रभावित शिक्षा थियो 1950भन्दा पहिला, पछि आएर रिसर्चतिर गर्नु पर्यो। रिसर्च युनिभर्सिटिजहरू बनाइयो, त्यो साइन्सको होस्, केमिस्ट्रीको होस्, इन्जिनियरिङको होस्, कलाको होस्, फिलोसफीको होस्, रिसर्चतिर एकदम ध्यान दियो। त्यो एउटा समस्या छ हाम्रो, ठुलो समस्या छ रिसर्चको। हरेक रिसर्चमा इन्डिस्क्रिमिनेटली सहुलियत दिनु पर्यो। हरेक रिसर्च नोबेल प्राइज पाउँदैन, हरेक रिसर्चको इन्भेन्सन नै हुँदैन, थुप्रै रिसर्च हुन्छ, रिसर्च गर्ने सहुलियत दिनु पर्यो र युनिभर्सिटीलाई, कलेजलाई सहरको रूपमा परिणत गर्नु पर्यो। जस्तै त्रिभुवन युनिभर्सिटी छ भने एउटा सहरै होस्, विद्यार्थीहरू बिरलै बाहिर आउन्, त्यहीँ बसुन्, त्यहीँ खाउन्, त्यहीँ जागिर गरून्, जुन कि धेरै पश्चिमी राम्रा युनिभर्सिटीमा त्यस्तो छ। र अर्को मलाई के लाग्छ भने रिसर्च गर्नु छ भने नेपाली विश्वविद्यालयको त्यो पुरातन ढाँचा लिएर कहिले यता ठिक गर्ने, कहिले यता ठिक गर्ने, कहिले यो उपकुलपति बनाउने, डिन यस्तो बनाउने भन्ने टुक्रा टुक्रीमा होइन, एउटा ब्लु प्रिन्ट लिएर नेपाली विश्वविद्यालयहरूको एउटा सङ्गठन कन्सोर्टियम हुनुपर्छ, होइन? तिन चारवटा यदि भनौँ न गभर्मेन्ट युनिभर्सिटी छन् भने कन्सोर्टियम हुनुपर्छ, जसमा ओहर दोहोर हुनुपर्छ, ओहर दोहोर हुनुपर्छ, सङ्कुचित भएर बसेर होइन।
ओहर दोहोर हुनुपर्छ होइन
म चाहिँ त्रिभुवन विश्वविद्यालय, म पूर्वाञ्चल, म पोखरा भन कुनै सम्बन्धै छैन भने कन्सोर्टियम हुनुपर्छ।
पोखरा।
ठुला ठुला कन्सोर्टियमहरू छन्। अब त्यो कुराहरू भयो भने रिसर्च राम्रो हुन सक्छ।
हजुर, जस्तै हामी त्रिभुवन युनिभर्सिटीलाई होइन हामीले सुन्ने गरे, त्यहाँ हुने नियुक्तिको विषयमा बारम्बार तालाबन्दी, तोडफोड आदि इत्यादि त्यो हामीले पढ्दै आइरहेको कुरा हो, देख्दै आइरहेको कुरा हो होइन। त्यहाँ त्यो केन्द्रलाई त्यो प्राज्ञिक क्षेत्रमाथि हुने राजनीतिकरण अनि त्यो राजनीतिमा हुर्किएको अपराध होइन, त्यो हामीले हेर्दै आइरहेको। अनि त्यसपछि त्यस्तै त्यस्तै कुराले नै होला बेरोजगार सिर्जना गर्ने कारखाना जस्ता उपमा पनि दिने गरिएको देखिन्छ। यसले चाहिँ त सुदूर मुलुकको सुदूर भविष्यलाई त यसले टेवा पुर्याउँदैन। यस्तोले त अब के गर्ने होला, कसो गर्ने होला, तपाईँलाई के लाग्छ?
मलाई लाग्छ के गर्नुपर्छ भने टुक्रा टुक्रीमा हुँदै हुँदैन, टुक्रा टुक्रीमा नियुक्त गरेर बनाएर संरचना हुँदैन।
हजुर।
तपाईँलाई 7-10 वर्षको भिजन गर्नलाई पेडागग आउनु पर्यो। भनौँ कि एउटा जुन भिजन बोकेका जुन शास्त्रीहरू छन् नि, भिजन बोकेका शास्त्रीहरू, उनीहरूलाई अगाडि ल्याउनु पर्यो।
हजुर।
म पनि शास्त्री होइन, म प्रोफेसर हुँ, टिचर हुँ, म क्लासमा राम्रो पढाउन सक्छु, किताब लेख्न सक्छु।
हो।
शास्त्रीयता बोकेको छैन, पेडागोजी बोकेको छैन। त्यसरी हेर्ने मान्छेहरू अगाडि आउनु पर्यो शिक्षामा।
हो।
रिसर्च भनेको के हो, ह्युम्यानिटिज हो या साइन्सेस हो या म्यानेजमेन्टको रिसर्च के हो, होइन? र फेरि मैले भन्छु नि, साङ्गठिक रूपमा नेपाली केही विश्वविद्यालयहरूलाई सँगै आउनुपर्छ। द रिस र ईर्ष्याले होइन कि तपाईँको बढी विद्यार्थी छ मेरोमा किन आएन, त्यसरी होइन। केही केही विषयहरूलाई के गर्नु पर्यो, तपाईँले एउटा कुनै विषय पढिराख्नु भएको छ र तपाईँले होइन म कम्युनिकेसनको केही लिन्छु, पोखरा युनिभर्सिटीमा छ या पोखरा युनिभर्सिटीको कसैले भन्छ म सोसियोलोजीको केही कोर्स मेरो लागि, मेरो स्पेसलाइजेसनको लागि काम छ भने जान दिनु पर्यो। अहिले युजिसीले खुब राम्रो काम गरेको छ, क्रेडिट ट्रान्सफर गरेको छ। त्यो पहिल्यै भइदिनु पर्ने थियो। हामीले कति भन्थ्यौँ, लेट भए पनि खुब राम्रो काम भएको छ अहिलेको युजिसी। त्यसैले त्यसरी विकास गर्दै कन्सोर्टियमको अवधारणा र रिसर्च अलि विदेशी मोडलमा मलाई लाग्छ धेरै टाढा जानु पर्दैन, चाइनिज मोडल नै हेऱ्यो भने धेरै नै बुझिन्छ।
गुरु, हामी अन्त्यमा छौँ।
हजुर,
हामीले संस्कृतिको कुरा गऱ्यौँ, हाम्रो सांस्कृतिक चिन्तन, जीवन दर्शन अथवा यिन विषयमा कुरा गऱ्यौँ। अन्त्यमा मलाई यो किताब पढेर एकदमै थोरै प्रसङ्गमा भए पनि उठान गर्न मन लागेको एउटा विषय के थियो भने यसको यो पहिलो निबन्धमा मिथकीय खलनायक, जहाँ चाहिँ यो पारिजातको सुयोग वीरको कुरा छ होइन।
हो,
यसलाई हजुरले यागो होइन अनि
सेक्सपियरको यागोसँग हो।
सेक्सपियरको यागो सँग यसलाई तुलना गरेको देखिन्छ। मैले कहीँ कतै सुनेको थिएँ, जस्तै हाम्रो यो महाभारतमा शकुनी होइन, शकुनी पनि त्यस्तो त्यो पात्र हो भनेर त्यो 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 इयागोसँग जोडेर कतै कसैले तुलना गरेको मैले हेरेको थिएँ। हजुरले चाहिँ यो सुयोगवीरलाई, पारिजातको सुयोगवीरलाई, यो सामाजिक चरित्रको विषयलाई हजुरले यसरी उठान गर्नुभएको छ। साहित्यमा यो प्रयोग अथवा यसलाई कसरी हेर्ने, अन्त्यमा यो पात्र प्रवृत्ति समाज?
मेरो त के इच्छा छ भनेको कुनै ठुला अभिनेताले सुयोगवीरलाई केन्द्र राखेर एउटा राम्रो नाटक गरून्।
मुभी
धेरै इन्टेलिजेन्ट, बौद्धिकता बोकेको छ र त्यसरी नै ऊ खलनायक हो, धेरै बुद्धि बोकेको खलनायक हो। ऊ बरीलाई मार्नुभन्दा पहिला एउटा त हामीलाई झुटो बोल्छ कि मैले केही गरेको छैन, मैले त चुम्बन मात्रै गरेँ।
छैन।
उसले पाठकसँग पनि झुटो बोलिरहेको छ, यस्तो खलनायक हो। र अर्को खलनायकता के हो भने ऊ बरीलाई जुन हानि पुर्याउँछ नि, बरीको त मृत्यु हुन्छ, जुन हानि पुर्याउँछ त्यसभन्दा पहिला 3वटा च्याप्टरमा ऊ आफ्नो जुन कुकर्म गरेको थियो नि बर्माको जङ्गलमा, त्यसलाई स्मृतिमा ल्याउँछ। त्यसपछि त त्यो स्मृतिमा जुन खलनायकी काम गरेको छ स्मृतिमा ल्याउँदाखेरि ऊ त यस्तो विषालु भइहाल्छ कि उसले भन्छ म बरीलाई त केही पनि गरेको थिएन, मैले त चुम्बन मात्रै लिएको थिएँ, कसरी मर्नुभयो त भन्नु, चुम्बन कति खतरनाक होला भन्दाखेरि त्यो नेपाली समाजको सुयोगवीर बडा प्रबल खलनायक हो।
खतरनाक हुन्छ।
त्यो नै मलाई, त्यो एकदमै मलाई यो खालि एक्जिस्टेन्सियलिजम निहिलिजमतिर गएर पारिजातको त्यो जुन भनौँ न कला छ नि, उहाँको जुन थिम छ त्यो त्यसलाई सङ्कुचित गर्दिन मलाई राम्रो लाग्दैन। खालि एक्जिस्टेन्सियलिजम निहिलिजमतिर होइन, त्यो हेर्नुहोस् न पात्र हेर्नुहोस्, त्यो खलनायकी हेर्नुहोस्। त्यो इयागोले भन्छ, ओथेलोले भन्छ किन यस्तो गरिस् त भन्छ मेरो कुनै उद्देश्य त छैन। उद्देश्यहीन रूपमा उसले यदि कसैलाई हानि पुर्याउँछ भने त्यो सुयोगवीर त्यस्तो हो।
हो।
अलिकति उद्देश्य त छ, तर चुम्बनले नै यदि कसैलाई मार्छ भने कस्तो खलनायक हो।
गुरु, तपाईँसँग अर्को कुनै सन्दर्भमा कुनै त्यो बाँकी छन् कुरा गर्नुपर्ने, बाँकी कुरा त्यही समयको लागि थाती राखेर आजको लागि बिदा हुनुपर्ने बेला भएको छ।
हजुर,
यहाँले समय उपलब्ध गराउनु भयो। यो नयाँ किताबको लागि शुभेच्छा शुभकामना छ। यो क्र्याक्स इन the wind यो जुन चाहिँ अहिले बजारमा छ, यो पाठकले यसलाई पढुन्, हाम्रो सामाजिक स्वरूपको चरित्र त्यसलाई अध्ययन गर्ने एउटा सुन्दर किताब छ। अर्को किताब संस्कृति चिन्तन, यो पढ्नुपर्ने किताब हो। तपाईँसँग छैन भने यो किताब खोजेर पढ्नु होला, मेरो खास आग्रह छ। समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद, आभार।
धन्यवाद, धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग प्राध्यापक अरुण गुप्तो, जो नेपाली साहित्य, संस्कृति अनि दर्शनको चिन्तक व्याख्याता हुनुहुन्छ, उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।